माया गर्ने र साथ दिने एउटै कुरा होइन। एउटी महिलाले तिमीलाई बेबी, स्वीटहार्ट भन्छन्, त्यो मात्रा केही साबित हुँदैन। एउटी महिलाले तिमीलाई गिफ्ट किन्छन्, त्यो पनि खासै अर्थ राख्दैन। अब यो सुन्न गाह्रो लाग्न सक्छ। एउटी महिला तिम्रो बच्चाको आमा बन्छिन्, त्यसले पनि सबै कुरा तय गर्दैन। एउटी महिला तिम्रो घरमा बस्छिन्, तिमीसँग एउटै छाना मुनि बाँच्छिन्, त्यो पनि अन्तिम प्रमाण होइन। एउटी महिलाले सोसल मिडियाभरि तिम्रो फोटो, तिम्रो नाम पोस्ट गर्छिन्, त्यो पनि केवल देखावट हो। एउटी महिलाले तिमीसँग बिहा गर्छिन्, सुन, त्यो पनि मात्र कागज हुन सक्छ। सक लाग्यो? तर यही नै के हो त? कठोर सत्य हो। किनकि यी सबै कुरा बिना माया पनि गर्न सकिन्छ, बिना सम्मान पनि गर्न सकिन्छ। तिमीले देखेकी छौ बिहा भएका, बच्चा भएका, तर एकअर्कालाई सम्मान नगर्ने जोडीहरू। तर एउटी महिला जसले तिमीलाई साँच्चै सम्मान गर्छिन्, त्यो अर्थ राख्छ। जसले तिमीलाई भ्यालु गर्छिन्, त्यो अर्थ राख्छ। जो तिम्रो छेउमा उभिन्छन्, राम्रो दिनमा मात्र होइन, नराम्रो दिनमा पनि हो, त्यो अर्थ राख्छ। एउटी महिला जो तिमीलाई बढ्न तयार छिन्, आफूलाई बदल्न तयार छिन्, सम्बन्ध सुधार्न तयार छिन्, समस्याबाट भागेर होइन सामना गर्न तयार छिन्, त्यो अर्थ राख्छ। जो तिम्रो सपनामा विश्वास गर्छिन्, जो तिम्रो सङ्घर्षमा तिमीलाई साथ दिन्छन्, तिम्रो कमी कमजोरीहरूलाई तिम्रो शक्ति बन्न मद्दत गर्छिन्, त्यो नै के हो त? साँचो माया हो। हिमालयन दर्शन भन्छ, सम्बन्ध शब्दले होइन साथले बच्छ। धेरैले मिठा शब्द त बोल्छन्, तर कठिन समयमा मौन हुन्छन् र कोही चुपचाप बस्नेहरू सबैभन्दा बढी गहिरो माया गर्छन्। एउटी महिला जो तिमीसँग जीवन बिल्ड गर्न चाहन्छन्, घर मात्र होइन सपना बिल्ड गर्न चाहन्छन्, भ्यालु बिल्ड गर्न चाहन्छन्, भविष्य बिल्ड गर्न चाहन्छन्, जो तिमीलाई राम्रो मान्छे बनाउँछिन् र आफै पनि तिमीसँग राम्रो बन्छन्, जो रिलेसनसिपलाई कम्पिटिसन होइन पार्टनरसिप ठान्छन्, त्यही साथीहरू त्यो सबै कुरा हो। यदि तिम्रो जीवनमा पनि यस्तो महिला छिन्, उनलाई सम्मान गर, जोगाऊ, मूल्य देऊ, किनकि उनीहरू दुर्लभ हुन्छ। र यदि छैनन् भने खोज, तर कहिल्यै सेटल नगर, किनकि माया पाउनु र साथ पाउनु फरक कुरा हो र साँचो जीवन साथसँग मनाइन्छ। जय जय गोरख, जय जय काली।